हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। अनि आज मैले के गर्न लागेको छु भने यहाँ हेर्नुहोस्, मैले बिउ राखेको थियो कि टमाटरको अनि के के को बिउ राखेको थियो। यहाँ खुर्सानीको यो बिउ, खुर्सानीको यो अलिक उम्रिएन। अनि यहाँ चाहिँ राजमा हो कि कुन के हो यस्तै ठुलो ग्रिन बिन त्यो रोपेको थियो, त्यो भएन यहाँ ठुलोवाला ग्रिन बिनवाला त्यो भएन। अनि यहाँ चाहिँ खुर्सानी, जिरे खुर्सानी है यो। अनि मैले उता लैसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ खुर्सानीको बिरुवा बनाएको छु होइन, यहाँ खुर्सानीको बिरुवा अनि यो टमाटरको बिरुवा। अब यो लगभग कति भइसक्यो भने लगभग तपाईँको कति भयो, 15-20 दिन त भयो होला हौ। अलिक बढेन जस्तो लाग्यो, अलिक ठुलो भएर रोपौँ भनेको अलिक बढेन जस्तो लाग्यो। अनि अब यो माटोमा गाडिदिनु पऱ्यो कि। मैले यहाँ कस्तो बनाएको छु भने नि, मैले यस्तो बनाएको छु कि छतमा मैले यस्तो बनाएको छु, प्लास्टिक तल प्लास्टिक हालेर चट्ट लगाएर अनि त्यो मुनि पातहरू हालेर होइन, अनि चट्ट मैले माथिबाट माटो छापेको छु, अनि सरर माटो छापेको छु। अनि यसलाई चाहिँ यो लगाइदिनु भनेको छु मैले होइन। अनि अब हुन्छ कि हुँदैन होइन, अब कस्तो कालो आएको अब हुन्छ कि हुँदैन त्यो त थाहा भएन। अब मैले फर्स्ट टाइम लगाएको यो तरिकाले होइन, यो पातहरू तल बिछाएर यसरी चट्ट लगाउनु पऱ्यो भनेर मैले विचार गरेको छु। मल पनि छ, किनेर ल्याएको मल होइन, मैले त किनेको होइन, साहुले किनेर ल्याएको होइन। अनि यही मेरो लागि यही रोप्नु भनेर यस्तो मल लिएर आएको छ, गाईको भन्छ, यहाँ गाईको उस पनि छाप पनि छ होइन, हेर्नुहोस् होइन, त्यो भएन, गाईको छाप पनि छ। अनि यो पनि के हो, यो पनि मलै हो भन्छ अरे, कम्पोस्ट, ग्रिन सोइल कम्पोस्ट भनेर लेखेको छ। यो पनि मलै हो, मलै होइन। यो चाहिँ एकदम पुरानो होइन, भिजिराखेको थियो कि एकदम भिजेको थियो। अनि मैले तलबाट उठाएर लिएर आएको। अनि मैले यहाँ चाहिँ अब यो माटोहरू समाएर अलि राम्रो, अझै माटो त पुगेको छैन, यसलाई छोडिदियो, अब तलबाट नल्याउन झ्याउ लाग्यो मलाई। अब यति माटोमा यसलाई मैले समाएर झट्टै मैले गर्छु, अब मैले रोपिदिन्छु है त। यस्तो कालो आएको, यताबाट ठिक आउँदो रहेछ। ल भाइ, मैले अब यो के घतराङ गऱ्यो भनेको त यहाँ पो झरेछ। चट्ट मैले त्यसलाई समाएँ, समाएपछि अब मैले यसलाई निकाल्छु होइन। अब यो कतिवटा राख्ने होइन, त्यही अनुसार मैले चट्ट यसरी निकाल्छु। यो टमाटर हो, टमाटरको बेर्ना यतिको। अब खुर्सानीलाई पनि चट्ट दुईवटा दुईवटा ड्याङ पारेर चट्ट उतापट्टि केही खुर्सानी हो केही, यतापट्टि टमाटर बनाएर मैले चट्ट रोप्न लाग्छु होइन। अब हेर्नुहोस्, यति यति हालिदिन्छु किनकि धेरै छ, त्यही भएर यति यति हालिदिन्छु मैले होइन। यतापट्टिबाट सुरु, किनकि धेरै छ। यहाँ ठाउँ पनि के कस्तो हुन्छ, त्यति रोपिदिन्छु मैले। यस्तो राम्रो राम्रो छ कि बिउ होइन, बिउ भइरहेछ कि। फेरि अब टमाटर मैले रोपिसकेँ सर्लक्क लाएर होइन, सर्लक्क अलिक धेरै धेरै भयो कि बाक्लो, किनकि ठाउँ साउरो छ भनेर अनि मैले उ गरेँ नि त, अलिक बाक्लै रोपिदिएँ कि। अब फेरि खुर्सानीको पालो आयो। खुर्सानी मैले यति निकालिसकेको छु। अब यति निकाल्छु, यति निकाल्छु। अनि त्यसपछि यहाँ सर्लक्कै ठाउँ छँदैछ, अझै उता पनि छ खुर्सानी, उता पनि छ कि खुर्सानी, अलिकति जिरी खुर्सानी हो कि त्यो त, जिरी खुर्सानी सबै मिलाएर रोप्छु। ल गाइस, मैले अब यो खुर्सानी चाहिँ रोपिसकेँ होइन। सो त्यही हो गाइस, अब मेरो काम पसिना पसिना भइसक्यो। अब यस्तो पसिना पसिना भइसक्यो, यस्तो मौसममा पनि अब पसिनै पसिना भइसक्यो है गाइस। अनि यस्तै छ है। त पारी मान्छे कहाँ गयो त्यो मान्छे, ओ यहाँबाट मलाई हेर्न सक्छ। अब त्यही हो हाम्रै अब ठाउँ भनेको यस्तै हो। म चाहिँ टपमा छु, छतमा होइन, छतमा छु। अनि छतमा अब केही लगाउन पनि मिल्छ, केही केही अब गमलाहरू त टन्नै छ, तपाईँहरूलाई गमला देखाइदिन्छु मैले, जस्तो भन्छ त्यस्तो छ गमला, ठुलो खाले पनि छ होइन। यो मैले अस्ति उक्काएर लिएको, अनि हेर्नु न यहाँ थरी थरीको छ कि गमला, योभन्दा ठुल्ठुलो पनि छ उहाँ, योभन्दा अलिक ठुलो पनि छ फेरि गमला। देख्नुभयो त, 1 2 3 4 5, 5वटा छ गमला। गमलाको कुनै कमी छैन यहाँ, तर चाहिँ माटो पाउनु पर्यो, माटो पाएर आफूले उब्जाउ गर्नु सक्नु पऱ्यो यहाँ माथि होइन। अब कौसी खेती अब कसरी गर्ने त्यो त मलाई थाहा थिएन, अब मैले फर्स्ट टाइमै लगाएको यस्तै होइन। यसलाई पानी हाल्ने हजारा पनि छ तल, अस्ति नै लिएको, त्यो ठुलो छ, त्यही लिएर हाल्नु पऱ्यो भन्दैछु। अब पानी अब त्यो लिएर सर हालिदिन्छु पानी एकचोटि, साँझ डेली हाल्छु पानी, पानीको कमी छैन। अब पानी त्यहाँ भरेर पनि राखिन्छ, पानी उताबाट पाइपमा पनि आउँछ सर होइन, पानीको कमी छैन हाल्नको लागि। त्यही हो गाइस, अब म तलबाट ऊ लिएर आउँछु, त्यही हाजिरी लिएर आउँछु, हाजिरी लिएर आएर सर पानी हालिदिन्छु है गाइस। सो गाइस मैले यस्तो पनि लिइसकेँ तलबाट, यसलाई हजारी त भन्दैन, कुनै के भन्छ अब, के स्प्रे पम्प, स्प्रे 5 लिटरको हो यो पानी। तल फुलको लागि लिएर आएको थिएँ, मैले युज गर्न छोडिदिएँ कि फुलमा तेल कुनै के निमको तेल अनि के अरे साबुन हालेर स्प्रे गर्ने रे, फुललाई स्प्रे गर्ने लिएर आएर फुललाई अनि ए गरियो, अलि दिन त गरियो अनि छोडिदिएँ मैले। ए अनि त्यही भएर युज नगरिकन यत्तिकै राखेको थिएँ। अब यहाँ काम लागिहाल्यो होइन, यो फुल यहाँको लागि यसको लागि हो होइन। यसरी कस्तो कालो आएको यार, कस्तो कालो आयो यार। ल गाइस त्यही हो। अब ल गाइस अब पानी हाल्ने कार्यक्रम गर्छु, मैले पानी हाल्छु। ल गाइस मैले यहाँ पानी पनि भरिसकेँ, है। अब यहाँ पानी भरिसकेँ, पानी भरेर अब यसलाई हावा यसरी स्वाट स्वाट यसरी दिएर अब यहाँ चाहिँ यसरी यहाँ यसो गर्ने चाहिँ यसरी खादियो भने यसरी सर गइहाल्छ। अब हेर्नु त कति सजिलो होइन, सर कति सजिलो गरी पानी हालिन्छ कि सर। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर। एकदमै खुसी छु म आज यस्तो गर्दाखेरि। अब यो कतिको फल्छ होइन, फल्छ हेरौँ। अब यो बिउ त साउले ल्याइदिएको होइन, बिउ अब साउले पनि खान्छ, अब मैले पनि खाने हो। फल्यो अर्गानिक हो नि त, जे होस् अर्गानिकमा अलिकति बल गर्छ कि फेरि साहुले। ऊ त करेला पनि फल्थ्यो, करेला त एउटै खान पाएन, आउँदै टिप्दै लाँदै यत्रो यत्रो भयो हेरिहाल्छ अनि टिपेर लैहाल्छ। एउटा झ्याङ कति दुई तिनवटा झ्याङ थियो एउटै उसमा, फल्न त मजाले फलेको, आउँदै हेर्दै डेली आउँदै हेर्दै टिप्दै लाँदै। अनि अब आफू त खान नपाउने है कहाँ कहाँ, त्यो कम्तीमा फेरि अलि धेरै भएको भए त खान हुन्थ्यो होइन। सो गाइस अब यो त खान पाइन्छ होला, अब यो त धेरै नै छ होइन, खुर्सानी पनि खान सक्दैन तिनीहरूले, पिरो भयो भन्छ। अब टमाटर पनि, टमाटर खान्छ, टमाटर त फेरि खुर्सानी त अब मेरै सत्र हो अलिअलि त हेरौँ फलेपछि। ल गाइस त्यही हो गाइस। अब आज कति दिन कति हो पनि त, कति तारिक हो आज? आज जुलाई 27 रहेछ। जुलाई 27मा मैले रोपेँ, अब कहिले फल्छ यो होइन, अब हेरौँ। जुलाई 27को रोपेछु, अब कति छिटो बढ्छ, कहिले फल्छ, यो के के चाहियो अब यो, अब अरू दबाईहरू हाल्नुपर्छ कि नै होइन, अब हेरौँ। अब यसो बिग्रियो यताउति भने त हाल्नु पऱ्यो होइन, अब नत्र भने यत्तिकै गर्ने हो अर्गानिक। ल गाइस बाई बाई।